नमस्ते, आजको भिडियोमा यो नेपाल स्टक एक्सचेन्ज अर्थात् यो नेप्सेले पनि चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ हैन। अब तपाईहरुले जतातता न्युज सुनिसक्नु भयो होला। यसको पुरानो स्ट्रक्चर कस्तो थियो र अहिले चाहिँ नयाँ स्ट्रक्चर अर्थात् नयाँ संरचना कस्तो रहनेछ हैन, यसले चाहिँ पब्लिकको लागि कति किता सेयर जारी गर्नेछ हैन, कसलाई कति किता पर्नेछ, यी यावत विषयमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। अब पहिलो कुरो त यो नेपाल स्टक एक्सचेन्जलाई कसरी एडभान्स बनाउने, कसरी अलिकति राम्रो बनाउने, यसलाई कसरी रिस्ट्रक्चर गर्ने भनेर चाहिँ एउटा समिति बनेको थियो हैन। त्यो समितिले चाहिँ अस्ति भर्खरै प्रतिवेदन पेश गर्यो हैन। अब त्यो प्रतिवेदन पेश गरिसके पछाडि सरकारले पनि त्यसलाई चाहिँ स्वीकृति दिएको छ हैन। अब स्वीकृति दियो तर यो कम्पनीले कसरी गर्ने भन्ने कुरो अहिले त सबै कुराहरू चाहिँ खुलिसकेको चाहिँ छैन। अब यो कसरी रिस्ट्रक्चर गर्ने भनेर चाहिँ यो समितिले चाहिँ प्रतिवेदन पेश गरेको छ हैन। यसमा चाहिँ चार पाँचवटा राम्रा कुराहरू छन् हैन। अब यसले चाहिँ पहिलो कुरो त रणनीतिक साझेदारीलाई 25% सेयर दिने भनेको छ हैन। अब रणनीतिक साझेदारी भनेको कस्तो हो त हैन। अब यो चाहिँ संसारकै एडभान्स लगभग 15-20 वटा त्यस्ता स्टक चेन्जहरूबाट चाहिँ यसले चाहिँ नेपालमा पुँजी भित्र्याउने भयो हैन। तिनीहरूले चाहिँ यहाँ नेपालमा चाहिँ लगानी गर्न सक्ने वातावरण बनाउने भयो हैन। त्यो कुरा एकदमै राम्रो कुरा रह्यो हैन। अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली सेयर बजारको प्रतिनिधित्व हुने भयो हैन। अब त्यो हुँदाखेरि चाहिँ हामी लगानीकर्ताहरूले फाइदा हुने नै कुरा भयो। अब यो पुरानो सिस्टमहरू छ हैन, यो सिस्टमहरू चेन्ज हुने भयो। त्यो चेन्ज भइसके पछाडि अब हामीलाई त्यो कुराहरू फाइदा नै हुने भयो हैन। त्यो समितिमा चाहिँ चार्टर एकाउन्टेन्ट प्रकाशजङ थापाको नेतृत्वमा गठित 5 सदस्यीय अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा चाहिँ अब नेप्सेको चाहिँ चुक्ता पुँजी वृद्धि, सेयर संरचना चाहिँ सुधार हैन, सञ्चालक समितिको व्यावसायिक पुनर्संरचना र प्रविधि आधुनिकीकरणमा चाहिँ विस्तृत सुझाव चाहिँ समावेश छन् यसमा। र अहिले चाहिँ यो नेप्सेको वर्तमान चुक्ता पुँजी 1 अर्ब छ, यसलाई चाहिँ बढाउने भनेको छ है। यो 1 अर्ब चुक्ता पुँजीलाई बढाएर 3 अर्ब चुक्ता पुँजी पुर्याउने भनिएको छ हैन। अब यो 3 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि चाहिँ यहाँ विभिन्न कुराहरू छन् हैन। अब यसका लागि चाहिँ पहिलो कुरो त बोनस दिएर चाहिँ पुर्याउनु पर्ने भनेको छ हैन। अब 1 अर्ब चुक्ता पुँजी छ, अब 3 अर्ब पुर्याउनलाई बोनस दिएर त पक्कै पनि पुग्दैन हैन। अब बोनस दिने त्यत्रो क्यापेसिटी पनि हुनु पर्यो, अब त्यत्रो त्यति हुने कुरै भएन हैन। अब दोस्रो कुरो छ हकबर्द सेयर जारी गर्ने भनेको छ। अब जोसँग अहिलेसम्म सेयर छ, अब तिनीहरूले चाहिँ हकबर्द सेयर जारी गर्यो भने 3 अर्ब पुग्छ। जस्तो अहिले 1 अर्ब चुक्ता पुँजी छ भने 1:2 को रेसियोमा चाहिँ हकबर्द सेयर निष्कासन गर्यो भने 3 अर्ब चुक्ता पुँजी पुग्ने हो हैन। तर अब हकबर्दै सेयर जारी गर्यो भने त्यो पनि राम्रो भएन हैन। अब त्यसको लागि अर्को कुरा के छ भने नयाँ सेयर जारी गर्ने है, अब जेनरल पब्लिकलाई पनि सेयर दिने हैन, पब्लिकको पनि त्यसमा चाहिँ सर्वसाधारणको पनि त्यसमा चाहिँ सहभागिता हुन्छ हैन। साधारण पनि यसमा सेयर स्वामित्व भइसके पछाडि हैन सर्वसाधारणले पनि यसमा चाहिँ भाग लिन पाउने भयो, त्यो कुराहरू राम्रो कुरा रह्यो हैन। नयाँ सेयर चाहिँ जारी गर्न सकिन्छ, आइपिओ जारी गर्न सक्ने छ भनेको छ हैन। अब यो नयाँ लगानीकर्ता भित्र्याउने उद्देश्यले चाहिँ प्रिमियम मूल्यमा चाहिँ थप सेयर जारी गर्न सक्ने मोडालिटी को रूपमा चाहिँ उपयुक्त मानिएको छ भनेर सायद चाहिँ यो न्यूनतम 100 रुपियाँ नभएर प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न सक्छ यसले चाहिँ है। अरू कुरो के भनेको छ भने यो सरकारी स्वामित्व घटाएर 15%मा झार्ने भनेको छ हैन। अर्को रणनीतिक साझेदारीलाई चाहिँ 25% सेयर दिने, अनि बैंक तथा बिमा कम्पनीको सेयर स्वामित्व भने 43% र सर्वसाधारणलाई 15% सेयर दिने भनिएको छ है। अब यहाँ अर्को के छ भने रणनीतिक साझेदारीलाई 15 देखि 25% सेयर दिने भनेको छ हैन। त्यसको लकिन अवधि भने कम्तीमा 10 वर्ष हुने, 10 वर्ष त्यसले चाहिँ बेच्न पाइएन है। 10 वर्ष यहाँ चाहिँ सेयर होल्डै गर्नुपर्ने भयो रणनीतिक साझेदारीले, जुन चाहिँ विश्वका उत्कृष्ट एक्सचेन्जबाट यहाँ नेपालमा चाहिँ सेयरमा लगानी गर्न पाउने हुन्, तिनीहरूले चाहिँ 10 वर्ष राख्नुपर्ने भयो हैन, होल्डमा राख्नुपर्ने भयो भने। अब यो नेपाल स्टक एक्सचेन्जको संरचना कस्तो रहनेछ म यहाँ तपाईँलाई ठ्याक्कै बनाइदिन्छु हैन। चुक्ता पुँजी अहिले चाहिँ 1 अर्ब छ हैन, 1 अर्ब भने 1 करोड किता भयो टोटल है। अब सरकारको स्वामित्व भनेको 58.66% भयो, जसमा चाहिँ 58,66,245 किता अहिले चाहिँ छ हैन। अब वाणिज्य बैंकको 11.23% सेयर स्वामित्व, जसमा चाहिँ 11,22,974 किता हुने भयो वाणिज्य बैंकको हैन। अब कर्मचारी सञ्चय कोषको 10% सेयर स्वामित्व छ, जसमा चाहिँ 10 लाख किता हुने भयो। अनि राष्ट्र बैंकको 9.50% अर्थात् 9,50,637 किता सेयर छ हैन। अब लक्ष्मी सनराइज बैंकको 5% अर्थात् 5 लाख किता भयो। अब प्रभु बैंकको 5% अर्थात् 5 लाख किता। अहिलेको यो चाहिँ स्ट्रक्चर हो हैन। अब यसलाई रिस्ट्रक्चरिङ गर्दाखेरि यो नयाँ अहिलेको संरचना अनुसार कस्तो छ भने यहाँ तपाईँलाई म देखाइदिन्छु प्रस्तावित नयाँ संरचना। अब चुक्ता पुँजी भनेको 3 अर्ब हुने भयो, 3 अर्बको 3 करोड किता चाहिँ यसको चाहिँ सेयर हुने भयो टोटल हैन।
अब त्यो मध्येमा रणनीतिक साझेदारीलाई 25% सेयर दिने भयो, 15 देखि 25% भनेको छ, ल 25 दियो भने पनि 75 करोड मूल्य बराबरको 75 लाख कित्ता हुने भयो। यो चाहिँ न्यूनतम 100 रुपियाँको दरले कुरा गरेको छु है मैले। अब यसमा प्रिमियम भएपछि अलग कुरा होला होइन, अहिले 100 रुपियाँ हिसाबले मात्रै कुरा गर्दैछु होइन। भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला है, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अब अर्को सरकारी स्वामित्वको निकायहरूको चाहिँ 15.73% झार्ने भनेको थियो नि अगाडि होइन। अब यही हो है, 15.73% झारिसके पछाडि 47 करोड 19 लाख मूल्य बराबरको 47,19,000 कित्ता चाहिँ सरकारी स्वामित्वको निकायहरूको हुने भयो होइन। अब त्यसपछि बैंक तथा बिमा कम्पनीको 43.66% अर्थात् 1 अर्ब 30 करोड 98 लाख मूल्य बराबरको 1 करोड 30 लाख 98 हजार कित्ता चाहिँ बैंक तथा बिमा कम्पनीको हुने भयो होइन। अब त्यसपछि यहाँ चाहिँ सर्वसाधारणलाई 15% सेयर दिने भनेको छ, जसमा चाहिँ 45 करोड मूल्य बराबरको 45 लाख कित्ता चाहिँ जेनरल पब्लिकलाई दिने भनेको छ है। 15% अर्थात् 45 लाख कित्ता त जेनरल पब्लिकलाई दिने भयो होइन। अब यो मध्येमा पनि अब कसलाई कसलाई कति पर्छ भन्ने कुरा हो है। अब वैदेशिक रोजगारमा रहेका नेपालीलाई चाहिँ 10% दिनै पर्यो होइन। 4 करोड 50 लाख मूल्य बराबरको 4,50,000 कित्ता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको हुने भयो होइन, जसमा चाहिँ 45,000 जनालाई यो कम्पनीको 10-10 कित्ता आइपिओ त पर्ने नै भयो होइन। अहिले चाहिँ 70-75 हजारले अप्लाई गरेर राख्नु भने 45,000 जनालाई यो कम्पनीको 10-10 कित्ता आइपिओ चाहिँ पर्ने भयो होइन। 45,000 यो कम्पनीको प्रतिनिधित्व हुने भयो वैदेशिक रोजगारमा रहेको नेपालीको है। अब त्यसपछि सामूहिक लगानी कोषलाई पनि 5% सेयर दिनै पर्छ होइन। 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 कित्ता चाहिँ सामूहिक लगानी कोषको जाने भयो होइन। अब त्यसपछि कम्पनीका कर्मचारीलाई पनि दिनै पर्यो। कम्पनीका कर्मचारीलाई 3% सम्म छुट्यायो भने 1 करोड 35 लाख मूल्य बराबरको 1,35,000 कित्ता हुने भयो होइन। अब टोटल भनेको चाहिँ 8,10,000 कित्ता त यहीँ गयो होइन, जुन चाहिँ यो जेनरल पब्लिकलाई चाहिँ 45 लाख कित्ता यसले निष्कासन गर्ने भनेको थियो, त्यो मध्येमा चाहिँ 8,10,000 कित्ता चाहिँ यो वैदेशिक रोजगार रहेका नेपालीलाई 4,50,000 कित्ता गयो, सामूहिक लगानी कोषलाई 2,25,000 कित्ता जाने भयो, कम्पनीका कर्मचारीलाई 1,35,000 कित्ता गएर टोटल 8,10,000 कित्ता यहाँ सकियो होइन। अब त्यसपछि बाँकी रहेको भनेको चाहिँ 36,90,000 कित्ता मात्रै बाँकी रह्यो। यो चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्ने हो, जो चाहिँ 36 करोड 90 लाख मूल्य बराबरको 36,90,000 कित्ता यसले जेनरल पब्लिकको लागि निष्कासन गर्ने भयो होइन। अब जसमा चाहिँ कतिजनालाई पर्ला होइन, कतिजना सहभागिता रहला यो कम्पनीमा भनेपछि 3,69,000 जनालाई यो कम्पनीको 10-10 कित्ता चाहिँ आइपिओ पर्ने भयो है। नेपाल स्टक एक्सचेन्जको आइपिओ पर्ने भनेको 3,69,000 जना भाग्यमानी लगानीकर्तालाई यो कम्पनीको चाहिँ आइपिओ पर्छ है। यो पर्यो भने एकदमै राम्रो हुनेछ होइन, यसलाई राम्रो रिटर्न पनि दिइरहेछ। अब यसको यहाँ हामीले हेर्ने रिटर्न हेर्ने हो भने यसले चाहिँ 69मा 50% बोनस सेयर दिएको थियो है। अब त्यसपछि 70मा दिएको रहन्छ, 71मा यसले 10% क्यास दिएको थियो होइन, 72मा 50% क्यास दिएको थियो, त्यसपछि 74मा 66% बोनस सेयर दिएको थियो होइन, 75मा 40% यो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड दिएको थियो, 76मा यो कम्पनीले 20% बोनस र 30% क्यास गरेर टोटल 50% डिभिडेन्ड दिएको थियो 76सम्म होइन। 76 पछिको यहाँ अपडेट यसमा रहन्छ है। यो आर्थिक वर्ष 82-83मा चाहिँ 85% चाहिँ नगद लाभांश वितरण गरेको रहेछ होइन। 85 करोड मूल्य बराबरको 85% यो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ होइन। अहिले यसमा लगानी गर्ने लगानीकर्ताहरूले 85% चाहिँ नगद अथवा क्यास डिभिडेन्ड पाइसकेका छन् है। अब चाहिँ यो नेपाल स्टक एक्सचेन्जको रिस्ट्रक्चर गर्यो भने नयाँ संरचना भनेको यस्तो रहने भयो होइन। जुन पहिलाको संरचना यस्तो थियो होइन, 1 अर्ब चुक्ता पुँजी हुँदाखेरिको सेयर स्वामित्व चाहिँ सरकारी स्वामित्व 58% थियो, 58% घटाएर अब यहाँ चाहिँ 15%मा झार्ने भनेको छ होइन। अर्को वाणिज्य बैङ्कको अब वाणिज्य बैङ्क कर्मचारी सञ्चय कोष यो यसरी छुट्याएको थियो, यिनीहरू सबैको लागि बैङ्क तथा वित्तीय संस्थालाई जम्मैलाई चाहिँ 43% सेयर दिने भनिएको छ होइन। रणनीतिक साझेदारीलाई 25%, अब त्यसपछि पब्लिकलाई 15% सेयर दिने जो चाहिँ 45 लाख कित्ता हो होइन। अब यसमा पनि वैदेशिक रोजगार रहेको नेपाललाई 4,50,000 कित्ता छुट्याउनुपर्छ, जसमा चाहिँ 45,000 जना 10-10 कित्ता पर्छ, सामूहिक लगानी कोषलाई 2,25,000, कम्पनी कर्मचारीलाई 1,35,000 गर्दा गर्दा यता 8,10,000 यहीँ सकिन्छ। त्यसपछि पब्लिकलाई भनेको 36,90,000 कित्ता, जसमा चाहिँ 3,69,000 जनाले यो कम्पनीको 10-10 कित्ता आइपिओ पर्नेछ है।
यति नै थियो नेपाल स्टक एक्सचेन्जले चाहिँ आइपिओ निष्कासन गर्ने सम्बन्धीको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।